हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, हिजो सोमबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको यो वर्षकै बहुप्रतीक्षित चलचित्र बलिदान फिल्मले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। यो फिल्मको अहिले इभिनिङ सोको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान हिजोबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले नेपाल अधिराज्यभरि 240 भन्दा बढी सोजहरू पाएको छ। यो फिल्मको हाइप यो फिल्मको सुटिङदेखि नै बनेको थियो भने यो फिल्मको ट्रेलर टिजर सार्वजनिक भइसकेपछि त झन् यो फिल्मको हाइप आकाशिएको थियो। एक त नायक समीर भट्टको नामले नै यो फिल्मको हाइप बनेको थियो भन्दा फरक नपर्ला, किनभने गएको वर्ष समीर भट्टको बाह्र गाउँ फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिसकेपछि समीर भट्टको क्रेज सबैभन्दा बढी थियो भन्दा फरक नपर्ला र त्यसको फाइदा सरासर बलिदान फिल्मलाई मिलेको छ र यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन निर्माण टिमको तर्फबाट सार्वजनिक भने भएको छैन, तर चलचित्र विकास बोर्डको एप सिनेपामा यो फिल्मको पहिलो दिनको अफिसियल कलेक्सन विकास बोर्डले सार्वजनिक गरेको छ, जुन कलेक्सन हामीहरूले सोचेको भन्दा धेरै नै कम छ भन्दा फरक नपर्ला, जुन कलेक्सनले यतिखेर सबैजनालाई चकित पनि पारिरहेको छ। चलचित्र विकास बोर्डको अनुसार यो फिल्मले हिजो पहिलो दिन बक्स अफिसमा लगभग त 57,19,000 भन्दा बढीको कलेक्सन गरेको छ, जुन कलेक्सन सामाजिक सञ्जालमा चर्चा भइरहेको र हामीले प्रेडिक्सन गरेको भन्दा लगभग आधी भन्दा पनि कम हो भन्दा फरक नपर्ला। हामीले मात्र नभइकन सबैजनाले प्रेडिक्सन गरेको यो फिल्मको कलेक्सन नर्मली पनि 1 देखि 1.5 करोडको बिचमा हो। एक त यो फिल्मको वितरकले हिजो पहिलो दिन यो फिल्मले 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्छ भन्दै दिउँसै मिडियालाई जानकारी दिएका थिए। उता चलचित्र विकास बोर्डमा केही हलहरू जोडिन बाँकी रहेको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन विकास बोर्डको अनुसार लगभग त 65 देखि लिएर 70 लाखसम्म पुग्ने देखिरहेको छ। त्यो बाँकी रहेको बक्स अफिसको डाटा अर्कोचोटि कलेक्सन सार्वजनिक हुँदाखेरि एड गरेर आउने नै छ। अब हेर्न बाँकी यो रहनेछ कि निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुनेछ, किनभने अहिलेसम्ममा कुनै पनि यो फिल्मको निर्माण टिमको तर्फबाट कलेक्सन सार्वजनिक भने भएको छैन। साथीहरू, बलिदान फिल्मले आजबाट बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज बिहानदेखि नै यो फिल्मले बक्स अफिसमा राम्रो सुरुवात गरेको छ। बिहानको ओभरअल अकुपेन्सी मैले तपाईँहरूलाई बिहानै जानकारी गराएको थिएँ कि 30% भन्दा माथि देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग 50% भन्दा माथि देखिएको छ र बिहान र दिउँसो यो फिल्मले थुप्रै हलहरू हाउसफुल गरेको छ भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी बलिदान फिल्मको अहिले साँझको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ, कस्तो भइरहेको छ हेरौँ। लभिङ महल 6 बजे फास्ट फिल्म गइरहेको छ, 70% माथिको अकुपेन्सी छ, निकै राम्रो छ 6 बजेको सो। ओम्याक्समा 6:05 को सो, यहाँ लगभग 10% हाराहारीको अकुपेन्सी छ, 10-15%को। स्काइलाइनमा 5:45 को सो छ, यहाँ छैन, खाली छ। बुटवलमा 5:30 को सो छ, यहाँ पनि 8-10% छ। यहाँ 7:45 को सो डिएममा, यहाँ खाली छ, फाटाफुट्टा भइरहेछ। हामी 5-6 बजीसम्मको हेर्छौँ। ओसिसमा 6:30 को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। सिके सिनेमाजमा 6:45 को सो छ, यहाँ नि फाटाफुट्टा छ। सिटी सिनेमामा 5:30 को सो छ, यो अलि ढिलो ओपन भयो, ओपन भएकै छैन, त्यसलाई छोडिदिउँ, भएन। इन्फिनिटीमा 5:45 को सो, यहाँ लगभग 20-25% अकुपेन्सी छ। बिएसआरमा 6:15 को सो छ, 10% माथिको अकुपेन्सी छ। त्यतिखेरसम्म बढ्न सक्छ, अहिले 5:30 भइरहेछ, अझै 40-45 मिनट बाँकी नै छ। वान सिनेमाज कालीमाटीमा 6:45 को सो छ, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी देखिएको छ। एपेक्स मलमा 6:15 को सो छ, यहाँ नि फाटाफुट्टा भइरहेको छ। यहाँ ट्रेड मलमा पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ट्रेड मलमा 20% माथिको अकुपेन्सी छ 6:15 को सोमा। ट्रेड मलको बेलुकामा हेर्ने हो भने फाटाफुट्टा देखिएको छ। जलमामा 5:30 को सो, जलमामा 5:30 को सो हेरौँ। सर ओपन हुन ढिलो भयो। 5:30 को सोमा लगभग 20% हाराहारीको अकुपेन्सी छ, सुरु हुन आँटिसकेको छ। फ्रेन्च सिनेमा पनि 5:30 को यहाँ खासै छैन। अनि मिड टाउनमा यो एक 8:15 को सो छ, 10% माथिको अकुपेन्सी छ। सिभिल मलमा बेलुका 8 बजेको छ, हेरिदिउँ न एकचोटि कतिको बुकिङ भइरहेछ, फाटाफुट्टा मात्रै देखिएको छ। वान सिनेमाज बानेश्वरमा 6 बजेको सो छ, यहाँ पनि लगभग 15-20% अकुपेन्सी देखिएको छ। यहाँ पनि 6:15 को सो छ, यहाँ पनि 8-10% देखिएको छ। सिने रोयलमा 6 बजेको सो छ, यहाँ राम्रो देखिएको छ है, 30-40% अकुपेन्सी छ। सिटी स्क्वायरमा पनि 6 बजेको सो छ, बिहानको, सरी बिहानको भन्नु आएछ साँझको, 30% माथिको अकुपेन्सी छ, 30-40% हाराहारीमा। दाङमा 6:15 को सो छ, 6:15 को सोमा यहाँ राम्रो छ, 40% माथिको अकुपेन्सी छ दाङमा। 8:30 को एकचोटि हेरौँ त, 8:30 मा नि भइरहेछ बुकिङ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। 20-25% को अहिले भइसकेको छ। बेलुका 10:55 सम्मको पनि छ है, फाटाफुट्टा भइरहेको छ त्यतिखेर पनि। वान स्टपमा 8:30 को फास्ट फिलिङ गएको छ, 90% हाराहारीको अकुपेन्सी छ। आइएनआईमा पनि हेर्ने हो भने यहाँ पनि फाटाफुट्टा भइरहेछ 7:30 को। इलाइटमा 6:15 को फास्ट फिलिङ गएको छ, 80% माथिको अकुपेन्सी छ। आइएनआईमा 6 बजेको सो छ, यहाँ पनि 10-15% को अकुपेन्सी छ भने आइएनआईकै गङ्गौमा फाटाफुट्टा भइरहेछ 7:30 को। सिजी मलमा हामीले 8 बजेको सो फाटाफुट्टा छ। यहाँ केएसआरमा पनि 8 बजेको सो 10% माथिको छ। भक्तपुरमा नि 8:45 को सो छ, यहाँ नि फाटाफुट्टा भइरहेछ भने एफक्यू 5:30 को गइसकेको छ, फास्ट फिलिङ गएको छ भने 9:15 को पनि यतिको भएको छ, 20% माथिको। बिग मुभिजमा 5:45 को गइसकेको छ भने बेलुका 8:30 को पनि यतिको भइरहेछ है, 15-20% को अकुपेन्सी त्यतिखेरसम्म अझै बढ्न सक्छ। एनबी सेन्टरमा पनि 6 बजेको छैन, एक दुईवटा मात्रै छ। कृतिपुरमा 7:30 को सोमा राम्रो छ अकुपेन्सी, 7:30 कोमा यतिको हुनु भनेको राम्रो हो, तपाईँले देख्न सक्नुहुन्छ 30-40% को अकुपेन्सी छ। रञ्जनामा 8:30 को खाली छ। फ्रेन्च सिनेमा धरानमा 9:45 छ। यो रिम्याक्स बनेपा पाथिभरामा 6:45 को सो फास्ट फिलिङ गइरहेको छ, देख्न सक्नुहुन्छ है, 60-70% को अकुपेन्सी छ। राइजिङ महलमा 6 बजेको सो छ, बिहान भन्ने छ अहिले, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ। छाया सेन्टरमा 6 बजेको सो छ, देख्न सक्नुहुन्छ, यहाँ 10% को अकुपेन्सी छ भने डिम्याक्समा 8:30 को सो फास्ट फिलिङ गएको छ। फास्ट फिलिङ नभनौँ, यो झन्डै हाउसफुल हुने तर्खरमा छ, 8:30 मा हाउसफुलै हुन्छ। अहिले 90% हाराहारीको अकुपेन्सी छ। धेरै हलहरूमा राम्रो देखिएको छ है, धेरै हलहरूमा राम्रो छ अकुपेन्सी। अब नाइट सोमा त केही न केही कम भइ नै हाल्छ, तर इभिनिङमा राम्रो देखेको छ अकुपेन्सी। अब नाइट सोमा कस्तो हुन्छ हामी तपाईँलाई अर्को भिडियोमा पक्कै पनि जानकारी दिने नै छौँ।
साथीहरू, बलिदान फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। अहिले इभिनिङ सोमा पनि थुप्रै हलहरूमा फिल्मको एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ। थुप्रै हलहरू हाउसफुल भइरहेको छन्, थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। ओभरअल अकुपेन्सी हेर्ने हो यो फिल्मको लगभग त 50% भन्दा माथि नै देखिएको छ र नाइट सोमा पनि केही हलहरूमा राम्रो अकुपेन्सी हुने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन बलिदान फिल्मले बक्स अफिसमा नर्मली पनि 30 देखि 50 लाखसम्मको ग्रस कलेक्सन आउने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र बलिदान फिल्मको इभिनिङ सोको अकुपेन्सी, एडभान्स बुकिङ र यो फिल्मको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको बलिदान फिल्म हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, हजुरलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर पक्कै पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।